कला, साहित्य, सङ्गीत र मनोरञ्जन सम्बन्धी विभिन्न जानकारीका लागि एक्सन टिभीको यो पेजलाई सब्स्क्राइब गर्नुहोस्।
विकल्प कोही म आफूलाई अरूसँग जोख्दा पनि जोख्दिनँ। म सिंहको सृष्टिभित्र मेरो अर्को रूप पनि भेट्दिनँ। म बाँच्दा सास हुँ, मर्दा लास हुँ। मेरा लागि म खास हुँ। मलाई अरूको आरिस र डाहामा जल्नु पनि छैन। मैले अरूको जलन र पीडाबाट गल्नु पनि छैन। अरूले कमाए, अरूले रमाए भन्ने कुराले मलाई छुँदैन। अरूको स्वभाव र रुचिको मेरो हृदयमा कुनै अस्तित्व नै हुँदैन। ब्रह्म हुँ, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि। धन्यवाद।
एक थान शरीर जलिरहेको थियो संसद भवनका अगाडि। किन? भिड छली नसक्नु छ एयरपोर्टमा अनगिन्ती थान शरीरहरूको। कहाँ? शहीद गेटनेर उभिएर टोलाइरहेको छ अर्को एक थान शरीर। को? सपनामा ठुलै उडान उडेको छ, तर यथार्थमा त्यो शरीर ब्युजिन्छ कहिले? गन्तव्य टाढा, पुग्ने कसरी? गन्तव्य टाढा, पुग्ने कसरी? नियति बेढङ्गा फेरिदिने कसले? यस्तै गन्तव्य टाढा पुग्ने कसरी? नियति बेढङ्गा फेरिदिने कसले? यस्तै यस्तै प्रश्न गर्ने म को र सुन्ने त को? धन्यवाद।
प्रतिष्ठा जोगायो असल कुलको सभ्य घरमा।
औँलोले ठेल्नु नि त्यसलाई त, माथि माथि ठेल्नु।
तिमी नै धरती हौ सकल जगका मालिक तिमी, तिमी नै देउता हौ अमर रचना सर्जक तिमी। थियौ आज्ञाकारी थियौ आज्ञाकारी निपुण अति राम्रो द्रुत कवि, उठायौ रम्घाको कुशल चतुरो भइकन छवि। पुकारा गर्दैछौ रवि किरणका प्रापक तिमी, उषाको लाली झैँ मृदु हृदयका निर्मल तिमी, उषाको लाली झैँ मृदु हृदयका निर्मल तिमी। नयाँ पाना थप्दै अविरल बगेथ्यौ तनहुमा, सफा मिठो आभा नयन रसमा बग्दछ ममा। बगेको पानी झैँ सललल बगी ज्ञान लहरी, पुगेका काँस्कीमा सरस सपना ज्योतिष धरी, पुगेका काँस्कीमा सरस सपना ज्योतिष धरी। अहो घाँसी तिम्रो सरलपनको शान्त दिलमा, उदायौ बाणी झैँ विपुल नभए त निखिलमा। लिई शिक्षा राम्रो अझ गहिरिँदै सज्जन बनी, सबैमा फैलायौ सहज सृजना चित्रण पनि, सबैमा फैलायौ सहज सृजना चित्रण पनि। तिमी छायौ रामायण स्वरूप जीवित भुवनमा, हटायौ आत्माको कुरूपतनको।
ज्योति मनमा दियो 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 हौ आशाको गगन छुन। मोबाइलको समस्या।
प्राविधिक गडबडी हो त्यो।
तिमी छायौ रामायण स्वरूप जीवित भुवनमा, हटायौ आत्माको कुरूप तनको ज्योति मनमा, दियो हौ आशाको गगन छुन पुग्यौ युग युगौँ, सफायो नेपाली मन मुटुभित्र पुज्न म सकौँ, सफायो नेपाली मन मुटुभित्र पुज्न म सकौँ, पुज्न म सकौँ।
धन्यवाद।
प्रदूषणलाई घटाएर जीवनको समय बढाउन चाहन्छौँ। अलिकति सपना आफैले पनि देख्न चाहन्छौँ। नयाँ बिरुवा रोप्न, नयाँ बारी लगाउन, नयाँ स्कुलहरू बनाउन चाहन्छौँ। लिएर रङहरू प्रकृतिबाट तिमीले बनाउँदा बनाउँदै छोडेको चित्र पुरा गर्न चाहन्छौँ। तिमीले बनाउँदा बनाउँदै गरेको अधुरो सङ्गीतलाई पूर्ण बनाउन चाहन्छौँ। हामीलाई नमार मान्छेहरू, घाइते नबनाऊ हामीलाई। हामी तिम्रै प्रतिकृति हौँ, तिम्रै रगत र तिम्रै संवेदना हौँ, तिम्रै आँखाको ज्योति, हामी तिम्रो भोलि हौँ, हामीलाई नमार।
नाङ्गिएर बर्सातमा आँधीहुरीसँगै लुकामारी खेलेको पनि युगौँ बितेछ। यो अस्थिर सहरमा एक अजीब दर्शक भएको पनि वर्षौँ कटेछ। हजारौँ वर्षदेखि अग्लिएका डाँडाहरू चोइटिए, समथल फाँटमा कङ्क्रिटका टावरहरू अग्लिए। सयौँ वर्ष सिंहासनमा रहेका सिंहहरू सीमान्तकृत भएसँगै सीमान्तकृतहरूको मुकुन्डो लगाएका फ्याउराहरू सिंहासन चढेपछि उत्तर र पश्चिमको भूआकार र आयतन रणभूमिको पठार बन्यो। जुन बेला मेरा हाँगाहरू छिमलिए, मेरा पातका सुस्केराहरू जलाइए अनि जराका विस्तारहरू काटिए नयाँ युगको सुरुवातमा। युगौँदेखिको अटल राज्य तिनले उत्तराधिकारीहरूलाई दिएका थिए, चाहे त्यो जबरजस्ती होस् या स्वेच्छाले। अनि मैले धेरै राज्यहरूको सङ्घ देखेँ जो सकिए सिंहासनको लालचमा र लागे एक अटल राज्य विभाजनतिर, जुन केवल राष्ट्र र राष्ट्रियताको मोहमा टुक्रा टुक्रा हुँदै थियो। अझै एकाध परिघटनाहरू देख्छु फ्ल्यासब्याकमा। सुन्दर मायालुहरू छहारीमा बसेर घन्टौँ मायाका सपनाहरू बुन्थे जब देश निवेशमा थियो। सायद आज ती अतीत लिएर अँध्यारो कोठामा एक खोक्रो राष्ट्रवादी कागज बोकी मृत्यु कुरिरहेका छन्। या त समयको पाङ्ग्रोमा म बिना घुम्दैछु वा म 1000 वर्षभन्दा बुढो एक रुख सहरमा तोडिएको अस्तित्व समाप्त गर्दैछु ती फ्याउराहरूले राज गरेको यो देशमा, वा फेरि एकपटक प्रजातन्त्र जोगाउन मेरा हाँगाहरू लट्ठी बन्नु छ, अश्रु ग्यासलाई परास्त गर्न हावा फाल्नु छ, घाइतेहरूलाई छहारीको आवाज दिनु छ, केवल कङ्क्रिटका टावरहरूबीच च्यापिएर आफ्नो अस्तित्वको लागि लड्नु छ, मलाई मेरो सन्ततिलाई यही उर्वर भूमिमा फुलाउनु छ। हस्, thank you.
Draupadi थापिरहेछन्। आज पनि युधिष्ठिरहरू चुपचाप पासामा द्रौपदी थापिरहेछन्। धृतराष्ट्रहरू अभावको बस्तीमा रक्तबीज झैँ दुर्योधन हुर्काइरहेका छन्। अभिमानी दुर्योधनहरू चीरहरणमा व्यस्त छन्। अभिमानी दुर्योधनहरू चीरहरणमा व्यस्त छन्। द्रौपदीहरू कृष्ण जपिरहेछन्। कृष्ण यति बेला फाँटमा, खर्कमा, बेसीमा, फेदीमा, गाउँमा, सहरमा गोपिनीहरू भुलाइरहेछन्। गोपिनीहरू भुलाइरहेछन् मुरलीको धुनमा मोहित हुँदै। उता द्रौपदीहरू भने निर्वस्त्र हुँदैछन्। उता द्रौपदीहरू भने निर्वस्त्र हुँदैछन्। द्रोणाचार्यहरू आज पनि महँगो गुरुभेटी मागिरहेका छन् र बिना हिचकिचाहट एकलव्यहरू बुढ्यौला टक्राइरहेका छन्। निद्रा परेको छैन सुभद्रालाई हिजो आज, निद्रा परेको छैन सुभद्रालाई हिजो आज, अत्तालिँदैछन् सुभद्राहरू। त्यसैले अभिमन्युहरू तुहाइरहेका छन् बारीका खाडलहरूमाझ। भीष्महरू सरसैयामा छन्, विदुरहरू ओझेलमा छन्। समय चाहिँ यति बेला शकुनीको कुटिल चाल चलिरहेछ। धन्यवाद।
मलाई भान्जी भतिजी, भाउजू जेठानी दिदी, छोरा छोरी, भिनाजु दाजु बहिनी, भान्जा भतिजा अति, सम्धी सम्धिनी ज्वाइँ जेठानहरू छन्, साला र सालीहरू, भान्जे ज्वाइँ भदै भदैनी घरका फुपू बुहारीहरू, सासू काकी र नातिनी मितिनीज्यू मितज्यू फुपाजुहरू, साडु दाई र भाइ नाति ससुरा मामा र माइजूहरू, नन्दे भाइ र नन्द छन् नजिकका नाता र गोताहरू, साथी भाइ छिमेकी आत्मीय जन चम्चा चपेटाहरू, पिउनदेखि उपर सचिव तक छन् आफ्ना नजिकका जति, ठेकेदार बिचौलिया र तस्कर काला बजारी जति, ओडाध्यक्ष मेयर जेठाजु ससुरा आफ्नै नगरपालिका, आयोग केन्द्र प्रदेश संगठनमा आफ्नै बुढा शालिका, जाली झेल प्रपञ्च लेन देनको षड्यन्त्र आघातको धन्दा गोप्य अपारदर्शी छ सधैँ कपट खुराफातको। मै बाठो चतुरो छु, मै बाठो चतुरो छु, केवल अरू मेरै त हुन् सेवक, कौडीको जति छैन बुद्धि र पनि मै बन्छु विधायक। सिङ्गो राष्ट्र र सार्वभौम जनता, सिङ्गो राष्ट्र र सार्वभौम जनता, दौलत सबै ठाउँको, राष्ट्रिय ढुकुटी र स्रोत जति छन् वीरता मेरै बाउको। केही छैन शरम मलाई कसले रोक्ने र अड्काउने, पारिदिन्छु थला नबिउतिने गरी को सामने आउने, पारिदिन्छु थला नबिउतिने गरी को सामने आउने। जनताको बलिदान रगत शहीदको सेवा इमान्दारको, पार्टी क्याडरका कठिन मेहनत सङ्घर्ष दिनरातको। के मतलब छ मलाई आज तिनको सत्ता छँदा हातमा, पहिरो बाढी भूकम्प रोग जनता भोकै सुतुन रातमा। आफ्नै मानिस छन् नियुक्त सचिवालय भरिएको छ, आफ्नै मानिस छन् नियुक्त सचिवालय भरिएको छ, पाएसम्म हजार लाभ लिनमा तिकडम गरिएको छ। के खोज्छौ जनता मबाट अरू थोक, के खोज्छौ जनता मबाट अरू थोक, सक्दिन केही दिन। यही बेला परिवार पुष्ट नगरे राजनीति गर्छु किन, यही बेला परिवार पुष्ट नगरे राजनीति गर्छु किन। धन्यवाद।
यो कवितालाई एउटा फुल र एउटा महिलालाई दाँजेर फुल र महिलाको सुन्दरतालाई एउटा कविताबाट वर्णन गर्न खोजेकी छु। आशा गर्छु मन पराइदिनुहुनेछ। She is the beauty. She wears the color. She puts on the fragrance. She gets bounded with an odor of freshness. She abandons the extreme, extreme rays, folding the leaves, denoting the hands. She catches the attraction. Paving the distinct flavor of her beauty, she enhances the texture of her body. All her tones, all her flavors mixed up with for the perfection. Yes, the same mashup created in her soul. The beauty, the fragrance, and the emotions, all of it together gets bonded together to turn her up into a flower, because she is the beauty.
सो यो कविताले चाहिँ मैले चाहिँ एउटा फुलको बारेमा भनेको छु र फुलको रङ हैन, फुलको हरेक कुराहरू, शैलीहरू, यो सबै कुरा चाहिँ एउटा महिलासँग गएर दाँचेकी छु र फुल र महिला चाहिँ उत्तिकै सुन्दर हुन्छन् भनेर भन्न खोजेको छु। आशा गर्छु हजुरहरूले मन पराइदिनु भयो होला। Thank you so much.
कविता यस प्रकार छ। सेल जस्तै घुमेको छ याङसेलको फन्को, सेल जस्तै घुमेको छ याङसेलको फन्को, माथिदेखि तलसम्म राजनीति रनको, सेलभित्र घिउ तेल, सेलभित्र घिउ तेल जेरी जेलेको छ, जसले थाल्यो घुमाउन उसले पेलेको छ, माखे सानो बनाउँदै घुमाउँदै लाँदा परजीवी मोटाउँदै गएका छन् खाँदा, खाँदा खाँदै नेपालको अर्थ सुकेको छ, यसैभित्र भ्रष्टाचारी गाँठो लुकेको छ, गाँठी कुरा फुकाउन आँखा चना खाछन्, खाँटी कुरा लुकाउन टाउके लागेका छन्, लुकामारी खेल्दा खेल्दै चुरो कुरो लुक्यो, बेला आयो खहरेको अहिले पानी सुक्यो, सन्नासोले च्यापेका छन् फुत्किएला भनी, सन्नासोले च्यापेका छन् फुत्किएला भनी, लिनसम्म लिएका छन् डलरमा गनी, मुख बुझो लागेको छ अरबको मुठो, ठुलो मुठो कुम्ल्याउँदा देश बन्यो सुठो, विदेशमा फकाएर, विदेशमा फकाएर भुँडी लुकाउँछन्, आमालाई सुकाएर भुँडी फुकाउँछन्, सानी आमा भित्र्याउने चल खेल भयो, आलो पालो चल्यो देश भड्खालोमा गयो, परदेशी हँसाउने स्वदेशीको खेलो, चर्ती कला चलेको छ चर्को खेलो मेलो, चल खेल चलाउने चर्खा चले तक, चल खेल चलाउने चर्खा चले तक, भण्डाफोर गरे पनि मान्ने छैनन् धक, ए सनातनी समाई फेरो तोडिदिन्छु पातकी चौघेरो। धन्यवाद।
रीति फेर्नेका छाती म फलाउन सक्छु अन्न र सागपात जसले अगाउन सक्छन् भोकाहरू, रच्न सक्छु सुन्दर कविता जसको झिल्काले झङ्कृत हुन्छ मानव मन मस्तिष्क र प्रस्फुरण हुन्छ नयाँ विचारको बीज। ऊ बिस्तारै बिस्तारै तिम्रो हातमा टेकेर तिमीले, ऊ बिस्तारै बिस्तारै आउँछ तिम्रो हातमा टेकेर तिमीले मेरो निधार सुमसुम्याइरहेको बेला र अन्तिम पटक म तिमीहरूलाई हेर्छु र हेर्छु संसारलाई, सुन्दर बनाउन नसकिएको संसारलाई। उसले मेरो निधार चुम्छ, मेरो धड्कन बन्द हुन्छ। धन्यवाद।
फक्रेका वनफुल छन् रहरिला, माला नयाँ गाँस्नु छ। नौलो यौवनको मधुरस पी प्रीति यहाँ गाँस्नु छ। बाँच्दै जीवन व्यस्तता बीच यहाँ हाँसो नयाँ हाँस्नु छ। प्यारी छन्द बनेर बस्नु दिलमा काव्य नयाँ लेख्नु छ। तिम्रा दाढीमा दन्तका लहरको प्रकाश टल्किन्छ झैँ, आभा दिव्य मुहारको मदनले उर्लेर छल्किन्छ झैँ। मैले एक अथाह आगत विषय पक्कै पनि पस्नु छ। प्यारी मार्ग बनेर बस्नु दिलमा यात्रा नयाँ गर्नु छ। यो संसार विचित्रको छ र सखे घट्छन् अनौठा कुरा। मान्छेमा प्रतिदिन ऋणात्मक हुँदो मान्छे बनाउने कुरा। फोसत ज्ञान विलुप्त आज भवमा यही उटा खोज्नु छ। प्यारी छन्द बनेर प्यारी शास्त्र बनेर बस्नु दिलमा अज्ञानता मास्नु छ। मेरा हात बनुन् सहायक कतै कोही सकसमा परे, मेरो सम्यक दृष्टि होस् जगतका जीवात्मा माथि छरे। यी कर्तव्यहरू सुगम हुन सकुन् दृष्टान्त यो साँच्नु छ। प्यारी मर्म बनेर बस्नु दिलमा जीवन्त भई बाँच्नु छ। यो माटो ममता दिने हिमचुली छानो दिने हे मन, हुन् हाम्रा इतिहास स्वर्णिम हुने ती बुद्धका देशना। नेपाली भई कर्ममा अमनको आचार अँगाल्नु छ। प्यारी सत्य बनेर बस्नु दिलमा संस्कार सङ्गाल्नु छ। हिंसामा छलमा परेर वसुधा आक्रान्त छिन् दिनदिन, मान्छे हिंसक भो भुलेर करुणा आराधना छिनछिन। हत्या औ व्यभिचार पाशविकता का श्रृङ्खला रोक्नु छ। प्यारी शब्द बनेर बस्नु दिलमा मिठा कुरा बोल्नु छ। मेरो चेतनाले दिने जति सबै आभास तिम्रै भयो, मैले सक्छु जति दिने हृदयको यो प्रेम तिम्रै भयो। मायाले भवको भुसा चहकिने बुट्टा नयाँ भर्नु छ। प्यारी प्रेम बनेर बस्नु दिलमा संसारमा छर्नु छ। प्यारी प्रेम बनेर बस्नु दिलमा संसारमा छर्नु छ। धन्यवाद।
र असरल्ल उदासी टाँसेसरी सधैँ एक नास रहन्न जिन्दगी। बदलिन कति बेर पो लाग्छ, मात्र भए पुग्छ समयको हल्का स्पर्श कि त बिना आवाज एक थप्पड। गुनासो। गुनासो कोसँग हुन्न र? जन्म दिने आफ्नै आमा बुवा, जन्म दिएका आफ्नै सन्तान, दाजुभाइ, दिदीबहिनी, पति पत्नी, व्यवस्था, व्यक्ति, ईश्वर, प्रकृति, जीव, निर्जीव, चराचर जगत, जोसँग पनि गुनासो गरिरहँदा सोध्छु र गुनासो गर्छु, के गुनासो रहित मान्छे किन हुन सक्दैन? धन्यवाद।
फर्काउन दूरी र समयको ठुलो उपत्यका काटेपछि आइपुगेको छु इतिहासको बिछोड भएको दोसाँधमा। केही गुनासाहरू, केही सम्झनाहरू, केही मनमुटावको हिसाब किताब मिलाउन अर्थ त केही छैन, सम्भावनाहरू पनि मृत नै छन्। बस केवल एक मिठो कल्पना गर्न त मिल्छ होला। ती हाम्रो कथाहरू फर्काएर फेरि सुरु गर्न नसके पनि ती निश्चल कलिला मनमा लेखिएको पहिलो नाम एकपटक फेरि मनमा नै पढ्न त मिल्छ होला। यादको साबु हालेर हाम्रो त्यो युगको कहिल्यै नभेटिने दुई किनार तर्न त मिल्छ होला। बोल्दै नबोली चुपचाप, बोल्दै नबोली चुपचाप हेर्न त मिल्छ होला। ती आँखामा डुबेका मेरा टाइटानिक, ती आँखामा डुबेका मेरा टाइटानिक। फिर्ता दिनु छ असङ्ख्य यादै यादले भरिएको मुटु, फिर्ता दिनु छ असङ्ख्य यादै यादले भरिएको मुटु, र फर्किनु छ फेरि कहिल्यै नभेटिने गरी र फर्किनु छ फेरि कहिल्यै नभेटिने गरी एक अर्को अन्तिम भेट। Thank you so much.
साहित्य यसको सुवास हो, जीवन सुन्दर फुल हो, साहित्य यसको सुवास हो। सुवासीय गरिमा त उच्च सगरमाथा हो, उच्च सगरमाथा हो, उच्च सगरमाथा हो। धन्यवाद। देशप्रति, नेपाल आमाप्रति। हेर यो देशको माटो कति सुन्दर लाग्दछ, हेर यो देशको माटो कति सुन्दर लाग्दछ, रातो माटोले पोतेको भित्ता अति रहर लाग्दछ, रातो माटोले पोतेको भित्ता अति रहर लाग्दछ। के छैन यस माटोमा सजीवताको आलोक छ, के छैन यस माटोमा सजीवताको आलोक छ। आफै दर्पणमा हेर लाली गुराँस मुस्कान छ, आफै दर्पणमा हेर लाली गुराँस मुस्कान छ। त्यसैले त जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। धन्यवाद। अब म आफ्नो कविता वाचन सुरु गर्छु। हाम्रो सिर्जनको माटोलाई माया गरौँ, हाम्रो सिर्जनको माटोलाई, यसमा सौन्दर्य र माधुर्यताको राग छ। माया गरौँ हाम्रो सिर्जनको माटोलाई, यसमा सौन्दर्य माधुर्यताको राग छ। सघारौँ यसको प्रत्येक कणकणलाई, यसमा परिपूर्णताको राग छ। सघारौँ यसको प्रत्येक कणकणलाई, यसमा परिपूर्णताको राग छ। सघारौँ यसलाई, यसको प्रत्येक कणकणलाई, यसमा परिपूर्णताको राग छ। न्यानो यो माटोको प्रत्येक अङ्गलाई आमाको अत्यन्त चोखो मायालु काख छ। न्यानो यो माटोको प्रत्येक अङ्गलाई आमाको अत्यन्त चोखो मायालु काख छ। आमाको मुटुको एक एक स्पन्दनमा सन्ततिको लागि ठुलो बलिदान छ। आमाको मुटुको एक एक स्पन्दनमा सन्ततिको लागि ठुलो बलिदान छ, बलिदान छ। साँचौँ यो अत्यन्त दिव्य माटोलाई, साँचौँ यो दिव्य, अत्यन्त दिव्य माटोलाई, यसमा सत्यताको मधुरम सुवास छ। साँचौँ यो अत्यन्त दिव्य माटोलाई, यसमा सत्यताको मधुरम सुवास छ। बढाउँ यसलाई चोखो जलसेचनले, बढाउँ यसलाई चोखो जलसेचनले, यसमा अमूल्य उर्वरा शक्ति स्रोत छ, यसमा अमूल्य उर्वरा शक्ति स्रोत छ। हटाउँ, हटाउँ यसमा छाएको विकृतिलाई, हटाउँ यसमा छाएको विकृतिलाई, यसमा अति स्नेह जडित आत्मीयता छ। हटाउँ यसमा छाएको विकृतिलाई, यसमा अति स्नेह जडित आत्मीयता छ। ममताको रमाइलो न्यानो छायामा, ममताको रमाइलो न्यानो छायामा युग युगको नाताको अनन्त गाथा छ, युग युगको नाताको अनन्त गाथा छ। रमणीयताले सिँगारौँ यो माटोलाई, रमणीयताले सिँगारौँ यो माटोलाई, यसमा सृष्टिको प्राचीन इतिहास छ। रमणीयताले सिँगारौँ यो माटोलाई, यसमा सृष्टिको प्राचीन इतिहास छ, यसमा सृष्टिको प्राचीन इतिहास छ। सृष्टिको प्रत्येक अविरल पाइलामा यसको अति अवर्णनीय योगदान छ। सृष्टिको प्रत्येक अविरल पाइलामा यसको अति अवर्णनीय योगदान छ, अवर्णनीय योगदान छ। अन्तिम, सुधार गरौँ यस अमूल्य माटोलाई, सुधार गरौँ यस अमूल्य माटोलाई, यसमा अत्यन्त सारगर्भित रहस्य छ। सुधार गरौँ यस अमूल्य माटोलाई, यसमा अत्यन्त सारगर्भित रहस्य छ। थपौँ है मुस्कान यस सुन्दर माटोमा, थपौँ है मुस्कान यस सुन्दर माटोमा, थपौँ है मुस्कान यस सुन्दर माटोमा, यसमा प्रज्वल र अनमोल आलोक छ, यसमा प्रज्वल र अनमोल आलोक छ। थपौँ है मुस्कान यस सुन्दर माटोमा, थपौँ है मुस्कान यस सुन्दर माटोमा, यसमा प्रज्वल र अनमोल आलोक छ, यसमा प्रज्वल र अनमोल आलोक छ, यसमा प्रज्वल र अनमोल आलोक छ। धन्यवाद।
मुसकले ध्वजा मुलुक यो च्यातेर डालाहरू, भान्सामै दुध चोर्न मस्त रहलान् लोभी बिरालाहरू। ढुक्ने द्वार इमानमा कुकुर छन्, जोगाउँदै गर्दन छिर्छन् धूर्त होडा र ती सदनमा सन्झ्याल खोलिकन। पुग्छन् धूर्त होडा र ती सदनमा सन्झ्याल खोलिकन। गाई तुल्य सुधी बनेर जनता साँच्छन् ठुलै मौनता, होक्का गर्दछ गोठभित्र थुनिँदा डुकुरन्छ साँडे त। बाख्रो गर्दछ म्या खसी र कुखुरा, बोकाहरू खोरमा बस्छन् शान्त बनी उता सदनमा छन् कुर्लने स्वरमा। बस्छन् शान्त बनी यता सदनमा छन् कुर्लने स्वरमा। यो चाहिँ बानेश्वर नजिकै भएर यतै भन्नु पऱ्यो, लेख्दा अलिक टाढै थियो। उड्छन् बाज बनेर हिंसक चरा, डर्छन् परेवाहरू, धर्छन् काल कराल भेष डरले काप्छन् मलेवाहरू। होला न्याय भनेर आश गरियो, पर्दै गयो झन् थला, सारा प्रश्न त्यसै अनुत्तरित छन् होलिन् कता निर्मला। सारा प्रश्न त्यसै अनुत्तरित छन् होलिन् कता निर्मला। दुम्सी झैँ सब जोत्न तम्सिए मुलुक यो दारा र नङ्ग्रा धसी। दुम्सी झैँ सब जोत्न तम्सिए मुलुक यो दारा र नङ्ग्रा धसी। लुस्छन् मांस मिलेर गिद्ध सरीका छन् खन्चुवा तामसी। छिर्दा स्याल थिए हिजो सहरमा छोडेर त्यो जङ्गल, गर्लान् के पशुले विनाश नगरी यो राष्ट्रको मङ्गल। गर्लान् के पशुले विनाश नगरी यो राष्ट्रको मङ्गल। आफ्नो बास उजाड पार्न कसिने होलान् कहाँ ती नर, अर्काको घर मास्न उद्यत हुने हुन् भ्रष्ट ती बानर। तिम्रा कर्म महान थिए यदि भने गर्थ्यौँ मिली आदर। तिम्रा कर्म महान थिए यदि भने गर्थ्यौँ मिली आदर। मान्छे हौ पशु होइन भन्न सकिने सत्कर्म गर्ने गर। मान्छे हौ पशु होइन भन्न सकिने सत्कर्म गर्ने गर, सत्कर्म गर्ने गर।
एउटा निस्तब्ध अन्त्यहीन कालो रात, सधैँ हाम्रो वरिपरि मडारिरहेको दृश्य आँखाभरि मनभरि बोकेर आज हामी हाम्रा सन्तानहरूको न्वारन गरिरहेछौँ। मसानको शून्यतादेखि उराठिएको मन, मसानको कोलाहलदेखि त्रसित मस्तिष्क, मसानको शून्यता र कोलाहलबाट पर भाग्न खोज्दा खोज्दै आज जताततै मसानको सृजना गर्न पुगिरहेछ। बारुदको धूप सल्काएर बुद्धको आराधनामा तल्लीन हाम्रा अर्धमुदित आँखाहरू अब क्रमशः पूर्णमुदित हुँदै सदा सदाका लागि बन्द हुँदैछन्। मौन छ, ईशा पनि मौन छ, बुद्ध पनि मौन छ, राम त झन् लाटो भइसक्यो, अल्लाहलाई के भन्नु, ऊ पनि लाचार देखिन्छ। मसिहा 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 युगले कङ्कला शब्दमा गरेको चित्कार प्रत्युत्तरमा पड्किरहेछन् बम र क्षेप्यास्त्रका विभत्स आवाजहरू। कुन बिहानीमा शीत उभाउन नपाउँदै यी फुलहरूमा बारुदले डढेलो सल्काउने हो? कुन रात आमाको स्तनमा टाँसिएको कलिलो ओठ रगतका आला फाल्चा फाल्चामा अनुराग हुने हो? अहिले आज भरे भोलि, अहिले आज भरे भोलि।
वसन्त सकियो, कविताको छन्द बिम्ब अनि प्रेमको प्रतिबिम्ब सकियो। तिम्रो सामिप्यको उन्माद सकियो, वैशालु गुलाफ प्रेमिल तृष्णाले सकियो। तिम्रा शरीरका मन्द बासनाले मलाई वासनातर्फ तान्दै थिए, खै कता कुन मात सकियो, पुनर्मिलनको आश सकियो, कल्पित मधुमास सकियो। तिमी गएपछि एउटा वियोगको अध्याय सकियो। तिमी गएपछि एउटा वियोगको अध्याय सकियो, जसरी अन्त्यमा कुरुक्षेत्र सकियो। म भासिँदै गए, तिमी निस्कँदै गयौ, तिम्रो जीवनमा म नामक खग्रास सकियो। यसरी नै मेरो पनि सास सकियो। जब यात्रा सकियो, जब यात्रा सकियो, तब जवानीको मिठास सकियो। एक पागल प्रेमीको मन र मस्तिष्कको द्वन्द्व सकियो। यसरी नै तिम्रो पनि आउने आश सकियो।
जसरी मदनको पर्खाइमा मुनाको सास सकियो। हो हो प्रिय, तिमी गएपछि म पनि बिस्तारै बिस्तारै सकिँदै गएँ। हो प्रिय, तिमी गएपछि म पनि बिस्तारै बिस्तारै सकिँदै गएँ, जसरी गणतन्त्र प्रजातन्त्र भन्दै देश सकियो। धन्यवाद।
मलाई दुःख छ, थोरैलाई मात्र सुख छ यहाँ, धेरैलाई दुःख छ। ललिता बास लालित्य पारी, ललिता बास लालित्य पारी बेचेर सकिन्छ, बाँसका घारी बाँसका बारी खान पो कसिन्छ।
ल है।
लाउडा वाइड जहाज काण्ड कुरामै थन्किन्छन्, पुराना फाइल खोलिदिन्छु भने देवता सन्किन्छन्। काण्डका धेरै आयोग बने खै प्रतिवेदन, कुरामा कुरा अल्झेर बस्छन् हुँदैन भेदन। कुर्सीको लागि मिलेका हुन्छन् धूर्तका जहान, कुर्सीको लागि मिलेका हुन्छन् धूर्तका जहान, सुविधा आफै लुटेका हुन्छन् बनेर महान। शक्तिमा छिप्छन् हत्याराहरू निर्मला हराइन्, शक्तिमा छिप्छन् हत्याराहरू निर्मला हराइन्, सत्य र न्याय धुमिलो हुँदा धरती डराउँछिन्, निर्मला हराउँछिन्, सत्य र न्याय धुमिलो हुँदा धरती डराउँछिन्। देशको माया गर्दैन कोही राजस्व लुकाउँछन्, कानुन छैन भनेर कोही यान्सेल बुकाउँछन्, कानुन छैन भनेर कोही यान्सेल बुकाउँछन्। बेपत्ताहरू पत्तोमा छैनन् घाइते रुँदैछन्, बेपत्ताहरू पत्तोमा छैनन् घाइते रुँदैछन्, रोएर बस्ने घाइतेका गुरु सामन्त हुँदैछन्, सामन्त हुँदैछन्।
ल है।
गेरुवा वस्त्र लाएर कतै रुद्राक्ष जप्दैछन्, गेरुवा वस्त्र लाएर कतै रुद्राक्ष जप्दैछन्, सुनका लिस्ना बनाउँछु भन्दै सुवर्ण खेप्दैछन्। आमाका आँसु तल्याई ओरी त्यसैमा पौडिन्छन्, पुरे त बाजे जे जसो भन्छन् त्यसैमा दौडिन्छन्। आमाका आँसु तल्याई ओरी त्यसैमा पौडिन्छन्, पुरे त बाजे जे जसो भन्छन् त्यसैमा दौडिन्छन्। भन्सारदेखि धन्सारसम्मै घोटाला देखिन्छ, नेपालभित्र भान्सेको दोष पर्दाले छेकिन्छ। भन्सारदेखि धन्सारसम्म घोटाला देखिन्छ, नेपालभित्र भान्सेको दोष पर्दाले छेकिन्छ, पर्दाले छेकिन्छ।
ल है।
कुसुमसित बनुन्थ्यो मनभरि, नहोस् केही कष्ट अविरल भए सिन्धु जसरी, नहोस् केही कष्ट अविरल भए सिन्धु जसरी। सदा सेता सेता हिमशिखर झैँ हाँसिरहनु, स्वच्छ रूपा फेवा सरह ममता गाँसिरहनु। सुनि मर्स्याङ्दीको कलकल भएको दुनसरी, तिम्रो फुर्दै जाओस् मधुर रङका काव्य लहरी, तिम्रो फुर्दै जाओस् मधुर रङका काव्य लहरी। सदिच्छा मेरो छ सदस्यहितको चिन्तन गरे, कोरी पढी ज्ञानी बनिकन सबै उल्झन रे। यता संस्थालाई भरसक कुनै कष्ट नदिनु, सर्वत्र आँखामा अमृत जल झैँ गाजल हुनु। सर्वत्र आँखामा अमृत जल झैँ गाजल हुनु। यता पेनलाई पल पल नयाँ ज्ञान दिनु है। हामी जस्तो हौँला मन वचनले प्यार लिनु है। ठुसिए ठुसिए कोही बेला सकल मनको भाव नबुझी, अटल इच्छा यो जुग जुग थामो उज्जवल छवि। थिचेर निर्दाको रगत पसिना सोच्न नपरोस्, झन्डा कालो गरी मलिन छवि छोप्ने पनि नहोस्। आफ्नै कमाई सुखमय बनाऊ अगनियो, पेन हाँसे मात्रै रवि चहकिलो जीवन छ यो। पेन हाँसे मात्रै रवि चहकिलो जीवन छ यो। नमस्कार, यो सिंहरणीमा।